नेपाल र वेस्ट इन्डिज बीच भएको युनिटी कपको पहिलो खेलमा नेपाल टिम शानदार जित निकाल्न सफल भएको छ। 3 टी20 खेलको श्रृङ्खलामा नेपाल टिम 1-0 अगाडि रहेको छ। आजको खेलमा भएको समग्र प्रदर्शन, पहिलो टी20 खेलमा कुन कुन खेलाडीहरू नायक साबित भए, ऐतिहासिक खेलको सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। शानदार किसिमको जित निकालेको नेपाल टिमलाई कमेन्ट बक्समा शुभकामना। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। वेस्ट इन्डिजको टिमले टस जित्दै पहिले बलिङ गर्ने निर्णय गरेको थियो, जुन वेस्ट इन्डिज टिमका लागि शानदार किसिमको साबित हुन पुगेको थियो। जुन कुराको हामी बारम्बार चर्चा गरिराखेका थियौँ, आज नेपाल टिमले त्यही गल्ती दोहोर्याउन पुगेको थियो। ओपनर ब्याट्सम्यान कुशल भुर्तेल 11 बलमा मात्र 6 रन बनाएर आउट हुँदा अर्का महत्त्वपूर्ण ओपनर ब्याट्सम्यान आसिफ शेख 4 बलमा 3 रन बनाएर आउट भएपछि नेपाल टिम सुरुवातमा नै धराशायी बनेको थियो। पावर प्लेभित्र नै दुईवटा महत्त्वपूर्ण विकेट गुमाएको नेपाल टिमलाई रोहित कुमार पौडेल र मध्यक्रममा कुशल मल्लले सम्हालेका थिए। रोहित कुमार पौडेलले 35 बलमा 38 रनको महत्त्वपूर्ण तथा शानदार किसिमको इनिङ खेलेका थिए। उनलाई पारीमा साथ दिँदै कुशल मल्लले भने आक्रामक किसिमको ब्याटिङ गर्दै 21 बलमा 30 रनको पारी खेल्दा 2 छक्का र 2 चौका प्रहार गरेका थिए। मध्यक्रममा गुलसन झाले 16 बलमा 22, दिपेन्द्र सिंह ऐरीले 19 बलमा 17 रनको योगदान गरेका थिए। त्यसै गरेर अन्य खेलाडीमा सन्दीप जोराले 9 रन, सोमपाल कामीले 6 रन प्रहार गर्दा नन्दन यादवले 7 रनको पारी खेल्दै नेपाल टिमलाई 8 विकेटको क्षतिमा 148 रनसम्म पुर्याउन सफल भएका थिए। वेस्ट इन्डिजको तर्फबाट कप्तान अकिल हुसेनले 4 ओभरमा 18 रन खर्चेर 1 विकेट, जेसन होल्डरले 4 ओभरमा 20 रन खर्चेर महत्त्वपूर्ण 4 विकेट चट्काएका थिए। नवीन बिडासीले 4 ओभरमा 29 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट चट्काउँदै वेस्ट इन्डिजको तर्फबाट नेपाल टिमलाई 148 रनमा रोक्न सफल भएको थियो। 149 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको वेस्ट इन्डिजको टिमले पनि सोचे अनुरूप सुरुवात गर्न सकेन। ओपनर हार्ड हिटर ब्याट्सम्यान काइल मायर मात्र 5 रनमा आउट भएपछि नेपाललाई केही राहत मिलेको थियो। पहिलो सफलता नेपाल टिमले रनआउटको रूपमा प्राप्त गरेको थियो। कुशल भुर्तेलले रनआउट गर्दै काइल मायरको विकेट चट्काउन सफल भएका थिए। 4.5 ओभरमा दोस्रो सफलता नेपाल टिमले प्राप्त गर्न सफल भएको थियो, जसमा शानदार प्रदर्शन गरिराखेका एकम अगस्ती 7 बलमा 15 रन बनाएर आउट भएका थिए। पावर प्लेभित्र महत्त्वपूर्ण दुईवटा विकेट चट्काइसकेको नेपाल टिमले त्यसपछि दोस्रो पावर प्लेमा वेस्ट इन्डिजको टिमलाई निकै नै दबावमा राखेको थियो। ओपनर ब्याट्सम्यान अमिर जाङ्गो 22 बलमा 19 रन बनाएर आउट हुँदा जोएल एन्डो 11 बलमा 5 रन बनाएर आउट भएका थिए। वेस्ट इन्डिजको टोली 8.5 ओभरमा 68मा 5 विकेटको क्षतिमा खेलिरहेको थियो। त्यसपछि मध्यक्रममा क्यासी कार्टीले 16 रन प्रहार गर्दा विन बिडासीले 25 बलमा 22 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। जेसन होल्डर 7 बलमा 5 रन बनाएर आउट हुँदा कप्तान अकिल हुसेनले 9 बलमा 18 रन बनाएर आउट हुन पुगेका थिए। वेस्ट इन्डिजको टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 129 रन मात्र बनाउँदै नेपालसम्म 19 रनको नमिठो हार बेहोर्न पुगेको छ। आजको जितको श्रेय नेपाल टिमको सम्पूर्ण टिम साथै कप्तान, फिल्डिङ र बलिङलाई निकै नै श्रेय जान पुग्छ। नेपाल टिमले आफ्नो बलिङमा 100% एफर्ट देखाउनुको साथै मध्यक्रममा ब्याटिङहरूले देखाएको जुन किसिमको सोचबुझ र लय देखाएको थियो, त्यसले गर्दा आज नेपाल टिमले शानदार इतिहास रच्न सफल भएको छ। र नेपाली बलरहरूको कुरा गर्ने भनेदेखि नेपाली टिमबाट दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 20 रन खर्चेर 1 विकेट, करण केसीले 3 ओभरमा 17 रन खर्चेर 1 विकेट चट्काउँदा नन्दन यादवले 1 ओभरमा 6 रन खर्चेर 1 विकेट, ललित राजवंशी र कप्तान रोहित कुमार पौडेलले पनि समान 1-1 विकेट चट्काएका थिए। कुशल भुर्तेलले आजको खेलमा बलिङमा राम्रो किसिमको प्रदर्शन गर्न सफल भए। उनले 4 ओभरमा 17 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट चट्काउँदै नेपाली टिमलाई जितमा सुवर्ण किसिमको साथ दिनुका साथसाथै नेपाली टिमलाई टेस्ट फुल मेम्बर टिमलाई 19 रनको जित हासिल गर्नमा नेपाली टिमलाई सहयोग गरेका छन्। साथै आजको खेलमा नेपाली दर्शकहरूको साथ पनि उल्लेख्य किसिमको हामीले देख्न पायौँ र नेपाली दर्शकहरूको कारणले पनि नेपाली टिमले आज जित हासिल गर्न सफल भएको छ। नेपाली टिमलाई अवश्य पनि बधाई दिनुहोला। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेको लागि यति नै। यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।